आज चाहिँ म स्कुल छुट्टी भइसकेपछि चाहिँ मेरो बहिनी र मिससँग चाहिँ एकैचोटि बाटोमा मिनी भ्लग स्टार्ट गर्दै हिँडेँ। कुनै कुनै मेमोरीहरू चाहिँ आफूले यसरी सँगाल्नुपर्छ क्या, पछि पछि गएर यो कुरा चाहिँ आफूले बुढेसकालमा हेर्नु काम लागोस् होइन। म चाहिँ बहिनीहरूसँग आएँ यहाँ, खाजा खाए पछाडि म चाहिँ मेरो क्लास गएँ। क्लासमा जाँदा चाहिँ म चाहिँ आज नानीहरूलाई चाहिँ खाजा दिन्छु ल तिमीहरूलाई भनेको थिएँ, म त भुलेछु क्या। फेरि पनि म गएर चाहिँ उनीहरूको लागि खाजाहरू ल्याएँ। ल्याएर सबैलाई दिइसकेपछि चाहिँ आज चाहिँ म क्लास हेर्नु भ्याउने थिइनँ, म चाहिँ एक ठाउँ जानुपर्ने थियो। कहाँ भनेर तपाईँहरूले चाहिँ यो मेरो भिडियोको अन्तिमसम्म हेर्नुहोला। नानीहरू चाहिँ क्लासमा थिए अनि उनीहरू चाहिँ आजभोलि यति जिम्मेवारी भइसकेको छन्, मैले क्लास हेरिनँ भने पनि उनीहरूले आफै साथीहरूसँग मिलेर क्लासहरू हेर्नु सक्छन्, आफै नानीहरूले चाहिँ उनीहरूको रिभिजनहरू गर्दै बस्छन् के। म चाहिँ घरमा आएँ अनि आमालाई बिदा मागेर म चाहिँ लागेँ।
कहाँ भन्ने कुरा चाहिँ तपाईँहरूले अब थाहा पाउनु नै हुनेछ। मेरो भाइले चाहिँ भ्लगर दिदी भन्दै जिस्काउँदै मलाई चाहिँ त्यसरी क्यामेरा तर्साएको हो नि त उसले। त्यस पछाडि म चाहिँ पेट्रोलहरू भरेर लागेँ हाम्रो नेपालको सिङ्गापुरमा भिसा नलाग्ने ठाउँमा पुगेपछि म यहाँदेखि ओह्रालो लागेँ। बाटो चाहिँ पानी परेकोले यस्तो चिप्लो भएको रहेछ, कस्तो अप्ठ्यारो हुँदो रहेछ। अनि जहाँ चाहिँ अप्ठ्यारो टर्निङ त्यहाँ चाहिँ गाडीहरू पनि आइदिने क्या, ठुलो ठुलो गाडीहरू। यो बाटोमा चाहिँ ठुल्ठुलो गाडीहरू पनि हिँड्छ नि त। अनि चाहिँ बल्ल पुगेँ अलिकति भए पनि। यो चाहिँ मध्यपहाडी राजमार्ग हो क्या, यो चाहिँ यत्रो ठुलो छ नि, यस्तो मजाले कुद्नु पाइन्छ क्या यहाँ चाहिँ, तर थोरै मात्र छ। त्यस पछाडि म चाहिँ पुगेँ माझी गाउँ। यो माझी गाउँमा चाहिँ म किन गएँ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ मेरो अगाडि मिनी भ्लगहरू चाहिँ तपाईँहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ थाहा पनि पाइसक्नुभयो होला। यहाँ चाहिँ म चाहिँ स्पेसल कोसेलीको लागि गइरहेको छु। अनि यहाँ चाहिँ हेर्नु न, अघि मसँगै आउने बाइकहरू चाहिँ यहाँ पारी तार्दैछन् क्या पुलमा यसरी। अनि त्यस पछाडि मैले देखाएँ क्या, झन् हेर्नु यस्तो डेन्जर भएको रहेछ क्या अहिले चाहिँ बाटो। यो अर्को माथिल्लो बाटो चाहिँ काटेर तल्लो बाटोदेखि हिँड्दो रहेछ। अनि माछा मार्नेहरू पनि यस्तो मजाले माछा मारिरहेको थियो। अनि ढ्यानटाडा गर्दै म चाहिँ पुगेँ यो पसलमा चाहिँ म माछा लिनु पुगेँ। यहाँ चाहिँ मैले भनेको थिएँ नि त माछा राखिदिनु भनेर, अनि चाहिँ राखी पनि दिनुभएको रहेछ। अनि तौलिसकेपछि चाहिँ हिसाब गरेर म चाहिँ माछा लिएर फर्केँ। फर्किँदाखेरि चाहिँ म यहाँ डिक्कीमा लाउँदै गर्दाखेरि चाहिँ त्यो भाइहरूले भन्नुभयो क्या, यो माछा त हामीले मारेको हो नि भनेर। अनि यहाँ चाहिँ माझीहरू बसोबास गर्नुहुन्छ नि, यो चाहिँ कति राम्रो कुरा हो क्या। यहाँ चाहिँ करेन्टहरू लाउँदैन, सबै बल्छी जस माछा मार्ने औजारहरूले मात्र माछा मार्नु पाइन्छ क्या। अनि त्यसरी हेर्नु न कति ठुलो ग्राउन्ड भएको छ, यो चाहिँ कुवा पानीको ग्राउन्ड हो। म चाहिँ के के सब्जीहरू किनेर म चाहिँ लागेँ पर घरतर्फ।
घर चाहिँ सुनसान भइरहेको थियो नि त,
कोही हुनुहुन्न रहेछ भन्दै हतार हतार बत्तीहरू बालेर म चाहिँ किचनतर्फ लागेँ। तुमाहरू चाहिँ यसो आगोहरू जोड्दै खानाहरू बनाउनु सुरु गर्नु हुँदो रहेछ क्या। अनि म चाहिँ फुलहरूतिर पानी लगाएँ।
घरमा चाहिँ भाउजू, नानी, दाजुहरू कोही नहुँदा चाहिँ कति सुनसान छ नि त अहिले, अनि कति विरह लाग्ने क्या। फुलमा पानी
लगाइसकेपछि चाहिँ मैले चाहिँ तुमालाई चट्ट खाना बनाइदिएँ, खाना सब्जी बनाएर तुमालाई दिएँ। अनि दिए पछाडि चाहिँ मेरो कर्तव्य पुरा गरिसकेपछि चाहिँ म चाहिँ घरतिर फर्केँ। आजको दिन चाहिँ यस्तै भयो। I hope कि तपाईँहरूले चाहिँ हेरेर इन्जोय गर्नुभयो होला। Thanks for watching. यस्तै राम्रो राम्रो भिडियोहरू ल्याएर आउनेछु, मैसँग रहनुहोला। Bye bye, take care, love you.